सम्झिनु सधैँ सम्झिया हो नि, अहिले चाहिँ गाली गर्ने, अहिले भाइहरूले गाली खाने पाएको, गाली खाने गरी सम्झिने अहिले चाहिँ होइन।
अहिले चाहिँ अब अलि ठिकै सम्झिनु भयो होला। गाली खाने गरी सम्झिने यसपालि चाहिँ। अब यस्तो फेरि आमा तपाईँले मलाई दिएर त त्यो पैसा त फेरि अब म खाएर भाग्लो भने दिदी र म वहीँ हो, सँगै हो होइन। अब म पनि अब यस्तो हो, पेटली भन्ने हुन्छ। म अब नेपाल आए पनि म उहाँको पनि भयो, टन्नै भयो जमानामा म त भागेर छिरेको मान्छे हो उता पहिल्यै होइन।
सुन्ने होइन त,
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। फोन लास्टै बिजी हुन्छ हाम्रो भाइ प्रिय अन्जनको है।
ए चाहनेवाला धेरै छन्।
अब मेरो चाहिँ विशेष काम परेको कारणले गर्दाखेरि चितवन सरप्राइजको लागि म जान सक्दिनँ। भोलि अन्जन सुरेश भाइ गएर चितवन सरप्राइज गर्दैछन् होइन। यो सरप्राइज चाहिँ बाहिरबाट जेठो छोरा बुहारी, माइलो छोरा बुहारी, कान्छो छोरा बुहारी होइन, तिनजनाले 25-25 हजारको दरले मनी बक्स अनि हाम्रो प्याकेजहरू लिएर जाँदाखेरिको बुढी आमालाई होइन भन्नुभएको छ, खतरा त्यस्तो ढड्याङ्ग नगर्नुहोस्, बुढी आमा हुनुहुन्छ, मेमोरीको लागि गर्नु भनेर भन्दै हुनुहुन्छ होइन। यस्तै हामीलाई माध्यम बनाएर तपाईँ आफ्नो परिवारलाई सरप्राइज दिन चाहनुहुन्छ, खुसी दिलाउन चाहनुहुन्छ भने 9856020181 Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालको जुनसुकै कुना काप्चीमा पुग्छौँ।
एकदम दाइ चट्ट पऱ्यो नि दाइ।
चिल्लो भएको छौ त तिमी होइन। अनि कुन टपिकमा तपाईँ सरप्राइज दिएको हेर्न चाहनुहुन्छ भन्नुहोस्, त्यो टपिक मात्र हामीलाई भन्नुहोस्, हामी डढ्याङ्ग फिल्म बनाउँछौँ।
हो यदि अब तपाईँहरूले अब कुनै यस्तो स्टोरी छ, यस्तो यस्तो स्टोरी अब तपाईँहरूको पनि हुन्छ नि त, अब त्यो छ भने पनि भन्नुहोस्।
हो नि, हामी त्यही स्टोरीमा ट्याक्क मनसँग मन जोड्ने काम गर्छौँ।
अनि
अब चितवन भोलिको लागि शुभयात्रा, किनभने मैले गाडी पनि छोडिदिन्छु केटाहरूलाई होइन।
ओके दाइ।
अनि सर गएर अब बाहिरबाट छोरा बुहारीहरूले तिनजना होइन, जेठो माइलो कान्छो छोरा बुहारीहरूले पठाउनु भएको मायाको पोको दिँदाखेरिको मोमेन्ट्स क्याप्चर गरेको अब हामी देखाउँछौँ बाँकी भिडियोमा होइन। खतरा हान है।
हान्नै पऱ्यो नि त, चितवन त्यसै तातो, भोलि झन् तताइन्छ अब गएर।
ल अबको भिडियो भाइहरूको चितवनबाट सिधा प्रसारण, चितवनबाट भिडियो ड्याङ्ग।
चट्ट सिधा पोखराबाट सिधा चितवन, चितवनबाट रामपुर, अनि फेरि ब्याक टु पोखरा। अब ल एकदम दाइ, धन्यवाद दाइ, धन्यवाद।
ल है त, भोलिको लागि शुभ यात्रा राइट। ल
ल हाम्रो सेटअप रेडी भइसकेको छ गाइज।
के भयो, अनलाइन गिफ्ट आयो क्या?
होइन, अनलाइन होइन, अब भन्दा नि अब कसरी भनौँ भन्ने कुरा भयो क्या। दिदी घर त्यही त हो नि होइन।
हो, अश्विनीको होइन? हो।
त्यही त यस्तो क्या, म पनि अब बाहिरबाट आएको थिएँ होइन, म बाहिरै थिएँ मान्छे। दिदी र म चाहिँ उताको अब दिदीको चाहिँ म कोवर्कर भनौँ न, त्यहाँ अब सँगै काम गर्ने चिनिरहेको कस्तो।
ए
अनि अब यता अब छुट्टीमा चाहिँ म चाहिँ अब नेपाल आएँ हेर्नु, नेपाल आएपछि अब त्यही त हो, अब सबै अब जो जे जसो भए पनि नेपाल आएपछि त घुमौँ, रमाइलो गरौँ, अलिअलि खाऊँ अलिअलि पिउँ भन्ने सबैको धारणा त त्यही हुन्छ होइन।
रमाइलो गरौँ। हो।
अब मेरो पनि त्यस्तै भइयो। अब आइयो, आएर अब सुरुमा चाहिँ अब माथितिर जाने भने उता गइयो, पछि काठमाडौँ बसियो, अनि चितवन आइयो। चितवन आएको आज कति म बस्ने चाहिँ पोखरा, हजुर पोखरा।
बस्ने चाहिँ कता, काठमाडौँ कि चितवन? घर पोखरा हो? ए
अब अनि अब घुमाउन जाऊँ भन्ने भयो साथीहरूले नि, बेल्जियममा।
उहाँ कता बेल्जियममै कि उता?
अनि त्यसपछि त्यहाँबाट अब कम्पनी चाहिँ छुट्टा छुट्टै, पहिला अब चिनेको भनौँ न, अब नेपाली नेपाली भएपछि त जो मिल्छ उसँग त मिलिने त हो हामी पनि। अनि दिदीसँग पनि मिलिन्थ्यो। अब उता अब मलाई कहिलेकाहीँ केही अब पर्दा अब दिदीले हेरिदिने, दिदीलाई पर्दा अब ल दिदी भाइ छ भनेर अब त्यो हिसाबले चाहिँ म अब दिदीको चाहिँ उस हुन्थेँ। यता आयो अब हिजो चाहिँ अब के भन्दाखेरि अब खै अलि बढी नै मापासे गरी चाहिँ के भयो भन्ने, अब पर्सहरू हरायो, अब के भन्नु होइन, पर्सहरू अब हराइहाल्यो। अब उताबाट अब त्यो गाडी रिजर्भ गरेर आएको, त्यहाँ पनि अब पैसा तिरेन, टेन्सन भयो थियो। ठ्याक्कै के कुरामा अब उता दिदीसित अब कुरा गर्नु पुग्यो, जुऱ्यो भनौँ न, अब भाग्यले जुरायो भनौँ। जुर्दाखेरि चाहिँ अब दिदीले नि कहाँ हो र भाइ तिमी चितवन भन्यो, म यता यो सौरा साइड हो दिदी भनेर भन्थ्यो नि। मेरो पनि त चितवन हो त, तिमीलाई मैले भन्थिनँ र भन्ने कुराहरू हुन थाल्यो। अनि चितवन कहाँ भन्दाखेरि यो रामपुर भन्नु, अब मलाई फेरि यता केही थाहै छैन हेर्नु। अनि अब धन्न हामीले अब गाडीवाला दाइ लिएर आएको थियौँ, दाइलाई चाहिँ थाहा रहेछ बिचरा, अब उहाँ दाइलाई नै अब चिन्नुपर्ने पैसा मैले चिनेको, अब होइन पैसा उस हुन्छ भने त ल जाऊँ भन्ने कुरा भयो। अनि दिदीले चाहिँ घर पैसा भनिदिएको भन्नुभएको थियो कि, अब हरायो ठिक छ नि त भाइ, अब मैले नि यताबाट पठायो अब टाइम लाग्छ, अब तिमीलाई पनि अब उता एकाउन्ट छैन होला, टेन्सन नगर घर भनिदिन्छु भन्नुभएको थियो कि अरे आमालाई। हजुरलाई भन्यो कि भनेन?
कुन छैन, कुनै गरेको छैन।
नि एकचोटि न त
आमा आउने छ भने सोध्छु है एकचोटि।
सोध्नु न, न त अब
के भने आएर कति पैसा भने आएर के फोन गरेको छैन?
हो र। मैले त अब भयो भने त एक जति भन्ने कुरा गर्थेँ क्या दिदीलाई बरु। अनि
उसले पठायो भने मात्रै हुन्छ त्यो त, यहाँ त कहाँ पैसा
त्यो चाहिँ फेरि यस्तो क्या, मेरो नि उताको स्यालेरी आउने बेला भयो। हाम्रो फेरि कस्तो हुन्छ, पेड लिभमा आएको हो नि त म त 3 महिनाको लागि। 3 महिना तपाईँको उता काम नगरे पनि अब पैसा आउने भयो कि मेरो। अनि दिदीलाई मैले के भने उताबाट आउँदाखेरि
चिया खाने, चिया खाने भाइ, चिया खाने के खाने
यस्तो टेन्सन भयो, मैले केही खानै मन छैन।
भाइ? चिया भाइ, चिया चिनी हाल्ने कि नहाल्ने?
गर्मी भएर।
गर्मी
मलाई अब टेन्सन पो भयो अब चिया भन्नु मिल्छ भने एकचोटि बोलाउनु आमालाई सोधौँ होइन, न त भयो बरु म आफै आउँला उता।
टेन्सन। म सोध्छु आमालाई, आमालाई भनेर मलाई भन्नु।
आमा आउने आउनु ल्याउनु पर्छ राम्रो भित्र जाऊ आउनु लिएर आउनु क्यामेरा नमिलेछ जानु। ल्याउने आमा हो कि लानु होइन खिच्नु पऱ्यो नि त। तपाईँले के हो, तपाईँले खिच्नु पऱ्यो। अनि म त कसरी खिच्नु, म त अब त्यहाँ बोल्नु पऱ्यो होइन, के भयो भने तपाईँले भन्नु पऱ्यो नि।
यो चाहिँदैन, यो चाहिँदैन।
नमस्ते।
हजुर आमा नमस्ते।
आमा जस्तो बिरामी हुनुहुन्छ अनि आमा आउँदैछ।
टोक्दैन टोक्दैन नि।
टोक्नु नि आमाले टोक्ला, अर्को टेन्सनमाथि टेन्सन, के त जहाँ गएर उहीँ साह्रो भन्छ।
उता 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 जाउँ न,
हुन्छ बस्नु न, जानु न, बस्नु
अनि ठिक छ।
बस्नु बस्नु
बस्नु।
आज बस्नु भाइ, उता बस्नु न।
हजुर जानु न हजुर।
चिया ल्याउँछु, चिया खानु, पानी खानु।
तपाईँ जानु नि त्यहाँ सुरेश दाई बस्नु त। सुरेश दाई
बाहिर गएको मान्छे त्यस्तो हुन्छ नि। कहाँ हराएको त अनि त्यो कार्ड सार्ड के कि?
अब थाहै के भन्यो कि अनि उताको कार्डहरू पनि हरायो। कार्डहरू त अब उता कम्पनीमा अब मेल गरिदियो मैले गर्न चाहिँ, अब के हुन्छ। अनि यहाँ फेरि त्यहाँ एउटा भाइले चिनेर त्यो खै के भन्ने पुलिस चौकी रहेछ नि त, त्यहाँ गएको फेरि अब भाइ त्यो त यस्तो हो, 10 नबजेसम्म त हामीले नि अब रिपोर्ट लेख्नु मिल्दैन, ठिक छ अब कुर कि कुर कि 10 बजेपछि आऊ भन्ने कुरा भयो।
अँ ए भाइ चिया ए उस कहाँ होला नि, के अरे त्यो के भरतपुरमा अर्जुन
भएन।
अनि त्यही त
भूषाल। अर्जुन भूषालकामा पनि हुन्थ्यो हुन त, त्यो अर्जुन भूषाल पनि छैन अहिले, बाहिर छ कि त्यो पत्रकार कि पत्रकार।
पत्रकार
त्यो बाटो जानकारीले भनेदेखि बहुत छिटो उनीहरू खोजिदिन्छ पुलिसले। अब कार्ड त अरूले भेटाएन। कहाँ हराएको चाहिँ कहाँ हराएको चाहिँ कहाँ हराएको?
मलाई त यस्तो हो कि त्यही त्यो सौराको त्यो जानेर त्यो एउटा छ नि, के नामको रिसोर्ट के त्यहाँनिर हो कि।
रिसोर्ट पनि के रिसोर्ट बाहिर?
अब यस्तो खाइयो होइन, कहाँ त्यही त रमाइलो गऱ्यो, त्यही त हो।
अब कहाँ पो छोड्यो नि अब होइन, अलिअलि रमाइलो गर्न आएको खायो कता झऱ्यो अब।
अब खाइस कहाँ छोड्यो के छोड्यो भनि नै भएन कि। अब बिहान जस्तै अब हामीले अब के भयो भन्दाखेरि अब गाडी त चाहिन्न भन्ने भयो नि त। अब गाडीवाला दाइले चाहिँ पैसा दिएर पठाइदिउँ, अब यताबाट अब भइहाल्यो अब गाडीमै बस चढेर जाउँ। अब आयो भन्दैमा धेरै फुर्मास किन गर्ने, अब गाडी भाडा पनि त धेरै जान्छ नि त। अब यहाँ बसे पनि अब दाइले त चलाइ नचलाइ पनि उसलाई दिनु गन्तीमा त दिनु पऱ्यो हामीले होइन। अनि साथीहरूले के भन्दाखेरि अब आयो भन्दैमा धेरै अब हिरो नबन, धेरै मास्नु पर्दैन होइन, गाडीलाई पठाइदिए। हामी यता घुम्ने बेलामा अब आजकल अब नेपालतिर इनड्राइभ सिनड्राइभ चल्छ, घुमाउँला ट्याक्सीमा गरौँला, उसलाई पठाइदिए भन्ने कुरा भयो, खर्च कम लाउँछ भनेर। अनि फ्याना अब त्यो दाइलाई भनियो, अब पैसा त दिएर पठाउनु पऱ्यो होइन, पैसा दिन पर्स खोज्छु आफूसँग पर्सै छैन, पर्स कहाँ गयो गयो। अब मसँग दाइ हुनुहुन्थ्यो, अब दाइलाई सोधेको, दाइले नि भाइ म त खर्च बोकेर आएको थिएँ, तँ बाहिरबाट आएको, तेरै भरमा आएको हो, तैँले नि दाइ तपाईँ मात्रै आइदिए पुग्छ भनिस्, म नि अब केही नबोकी आएँ भन्ने कुरा भयो झन्। अनि झन् अर्को त टेन्सन भयो। अब पछि फेरि ट्याक्कै जुरेको भनौँ न, अब कसो कसो गर्दाखेरि अनि अब वाट्सएपमा अब मैले नि अब घुमेपछि फोटो हालेँ फेरि दिदीले हेऱ्यो, तिमी के भयो भनेर भन्दाखेरि त्यस्तो त्यस्तो भयो दिदी भन्दाखेरि चाहिँ मेरो घर नजिकै हो भाइ, त्यहाँबाट अब नारायणघाटबाट धेरै नै समय लाग्दैन, आधी घन्टामा तिमी मजाले पुग्छौ भन्नुभयो। अब मैले त्यो चिने चिने फेरि कहाँ हो रामपुर भन्ने, अब आफूलाई चितवनको थाहा भएको त्यही एउटा सौरा हो हेर्नु आमा, अनि त्यही नारायणघाट
कहाँ घर चाहिँ कहाँ हो त?
घर चाहिँ पोखरामा,
ए
घर पोखरा आएको चाहिँ लगभग हप्ता 10 दिन भयो। काठमाडौँमा बसियो, काठमाडौँमा पनि घुमियो खाइयो, काठमाडौँमा त्यस्तो केही भएन।
बेलुकीबाटै आयो हो?
हजुर दिदीलाई चिन्थेँ, अब ठुलो दिदीहरूसँग नि कहिलेकाहीँ चाहिँ बोलचाल हुन्थ्यो। अनि यस म चाहिँ एकदम घनिष्ठ चाहिँ हाम्रो अश्विन दिदीसँग थियो कि, उहाँ दिदीसँग थियो। अनि पछि भन्दाखेरि चाहिँ यसो भयो यसो गर नि त, घर जाऊ, आमाहरू हुनुहुन्छ, म आमालाई भनिदिउँला, अब धेरै त सक्दिनँ भन्नुभएको थियो। अनि दिदी धेरै होइन, एक जति मलाई मिलाइदिनु भन्थे, 1 लाख जति भन्थ्यो। अब त्यति त अब घरमा नि अब पैसा छ छैन थाहा छैन मलाई नि भाइ, मैले पनि अहिले हालचालै त अलि पठाएन, पठाइदिने हुन्थ्यो होला होइन। अब भने अब दिदीले उताबाट हालिदिउँ भने पनि अब कस्तो भने कार्ड पनि छैन मसँग हेर्नु होइन। अब भर्खर बाहिरबाट आएको छु, चेक कहाँ हुन्छ, अब कार्डै नभएपछि अब के लाभ थियो नि मेरो आमा। मलाई त साह्रै पिर पऱ्यो कि अरूभन्दा नि, तनाव भयो। अब दिदीले भन्नुभयो अनि घर जाऊ, अलिअलि केही न केही त गरिदिनुहुन्छ भन्नुभयो।
मलाई पनि बुहारीले केही भनेको छैन, फोन गरेको छैन।
तनाव भयो त आमा। अब म त अब दिदीको भर भयो, अब दिदी अब तपाईँकै भरमा भएर नि आमाले नि होला देला भनेरै पठाउनु भयो दिदीले नि होइन।
केही मलाई केही भनेको छैन, फोन गरेको छैन। अहिले एक हप्ता जति भयो तिनीहरूको पनि कामको यात्री छ भनेको छ र मलाई फोन गरेको छैन।
साह्रै आपत पऱ्यो त आमा, के गर्ने भनेर।
अलिअलि भए दिन्न त तपाईँले, अलिअलि पैसा भए दिन्न त।
हजुर।
अब यस्तो फेरि आमा तपाईँले मलाई दिएर त त्यो पैसा त फेरि अब म खाएर भाग्ला भने दिदी र म वहीँ हो, सँगै हो होइन। अब म पनि अब यस्तो हो, पेटली भन्ने हुन्छ, म अब नेपाल आए पनि म उहाँको पनि भयो टन्नै भयो जमानामा म त भागेर छिरेको मान्छे हो उता पहिल्यै होइन। अब त्यसरी अब हङ्गेरीबाट कसै कसै गरेर त्यस्तो कुराहरू त अब नभने ठिक छ, धेरै दुःख गरेर छिरेँ होइन। अनि यत्रो वर्षमा छुट्टी नै लिएको थिइनँ कि, बल्ल छुट्टी पाएको। त्यो छुट्टीको पनि अब पेड लिभमा आएको के अरे, अब छुट्टी भयो भने पैसा आउँछ, अब पैसा आएपछि त मैले त उता दिदीलाई दिन त ठुलो कुरो त भएन हेर्नु होइन। अब तपाईँले मलाई दिए पनि अब मेरो उताको एकाउन्टमा आएपछि त उताको त अब म चलिहाल्छ।
दाइ दिदी सबै चिनाजानी भयो हो।
चिनजानी भयो भने आमा, चिनजानी नभएर हेर्नु न, म को म कहाँको, मैले त्यही बिहानै हो आमा,
त्यही त यिनीहरूले केही पनि भनेन नि त। कहिले कहिले फोन गरे दिदीलाई? आज बिहानै?
आज बिहान गरेँ कि हिजो गरेँ, ठ्याक्कै मलाई आफैले यादै भएन।
आज बिहान त अहिले त उनीहरू त सुत्दै होला अहिलेसम्म त।
उनीहरू सुत्दै होला, बेलुकातिर होला हिजो।
6 बजिसक्यो।
अन्त नि खोइ फोन नै गरेको छैन, त्यो फोन गरेको उठाउँदैन। अब त्यही पैसा हालिदियो हुने त कहाँ ए है, त्यत्रो पैसा कहाँ हुन्छ अरे होइन।
त्यही त नि, अब फेरि मलाई अब सबै त छोराहरू
अनि बिरामी भोलि काठमाडौँ जानला, फेरि अस्पताल लानुपर्ने।
यता अब त्यही त, यता मलाई टेन्सन।
अनि
घरतिर पोखरा अनि पोखरा त्यहीँ नजिकै पोखरै रहेछ त घर, अनि घरतिरबाट बरु यसो सहयोग माग्यो हुन्न भने।
अब यस्तो हो कि अब घर नै मैले कुन मुखले भनौँ भन्ने भयो कि अब घर परिवार पनि हुन्छ नि त होइन।
अब कुन मुख त्योसँग कुरै भएन नि है, आफ्नो अब अचानक घर आएको कुरा नि त्यो जाने जाने भन्ने।
अब बाहिरबाट छोरा आएको होइन, अब कतिलाई त हुन्छ नि अब यत्रो वर्षमा 4-5 वर्षमा आएको होइन, उनीहरूलाई पनि घर परिवार पनि हुन्छ नि त। तपाईँहरूलाई पनि अब दिदी 4-5 वर्षमा आयो भने एउटा इच्छा हुन्छ नि, छोरी आएछ होइन, यो ल्याइदिएला हजुर।
हो, घर त गइसक्यो हो नि, घर त गइसक्यो हो नि।
हो होइन कि म त काठमाडौँ बसेँ हेर्नु, अब पहिल्यैदेखि अब काठमाडौँमा बसेर उसो गरेको, साथीहरूले बसौँ खाऊँ भन्ने भयो, त्यही त हो। अब
त्यही त नि फोन अब अहिले त उनीहरू त सुत्दै होला, फोन गर्नु।
आफू पनि अब उहाँ त्यत्रो गधा जसरी घोटिएको हेर्नु होइन, रमाइलो आफ्नो ठाउँमा छ। अब नेपाल आउँदा त रमाइलो गर्नु पऱ्यो भन्ने धारणा भयो हेर्नु। मलाई त साह्रै टेन्सन पो भयो त आमा। अब म पनि अब दिदीले भनेपछि ल है आमा छ भनेरै आयो के अरे। अब म त अब के भनौँ, अब सबै अब तपाईँकै हातमा हो।
अब आफूहरू पैसा नपठाउने, मसँग चाहिँ कहाँबाट हुन्छ अरे पैसा भनेर आमालाई भनेर भनेको छ नि।
अब यस्तो आमा, अब दिदीले नि पठाउनु भयो भएन त मलाई नि के थाहा छ नि होइन।
के हो
दिदीले नि अब बेलुकामा उता नि अब सुत्ने बेला भइसक्यो रहेछ, अनि धेरै ढिलो भयो भाइ, आज नि काम यस्तो यस्तो थियो प्रेसर थियो, जाऊ न जाऊ घर जाऊ भन्यो। म पनि अनि खोज्दै खोज्दै सोध्दै खोज्दै
त आफूले अब नचिनेको, अब हामीले नचिने मान्छेहरू ठाउँमा पठाउने अनि फोन सोन नगरिकन बुढाबुढीले डोले भए नि यसो हिजो बेलुकासम्म फोन गरिदिए भए नि हुन्थ्यो,
हो क्या अरे। अब आमा अब के भन्नु त नि
पैसा हालिदिए भए हुन्थ्यो।
अब दिदीले पनि अब मलाई केही भन्नु भएन।
हुन्थ्यो के अरे।
अब के अन्त नि अब आमा यस्तै पऱ्यो। अब कस्तो कि अब पर्समा त त्यति पैसा त थिएन होइन, धेरै भयो अब त्यही 30-35 होला पर्समा। मेन भनेको मेरो कार्डै हरायो क्या आमा, कमसेकम कार्ड भएको भए नि यताउताबाट निकाल्न मिल्थ्यो नि त। मेरो पैसा नभएको त होइन, अब पैसा छ होइन, अब तपाईँको कार्ड सार्ड सबै त्यहीँ भयो, झ्याउ भयो नि त मलाई त। अब 1 लाख छैन भने नि अब अलिअलि कति हुन्छ त्यो मिलाइदिनु नि त मलाई नि। यो अब गाडीवाला दाइलाई दिन पुग्यो भने होइन, गाडीवाला दाइलाई र त्यो उता रिसोर्टमा अब बसेको 2 दिनको खर्च दिन पाएँ नि मलाई सजिलो हुन्थ्यो कि अरे। साह्रै टेन्सन भयो त आमा, त्यत्रो दुःख गऱ्यो आयो, लास्टमा के एकछिनको रमाइलोले अब त्यत्रो वर्ष मिहिनेतै गयो मेरो। अब तनाव भयो। उता त अब यति बेला त्यस्तो हो नि त, राति परेको हुन्छ, अब भर्खर भर्खर अब बिहान हुन हुन लाग्यो होला। अब साह्रै तनाव भइसक्यो अब। हजुरसँग नभए उहाँ आउनुहुन्छ नि दिदी अघि।
होइन, जोसँग भए पनि अलिअलि त होला रे ल। अब हामीले चिन्नु न जान्नु अनि कसरी दिन्छ नि भन्ने कुरा नि।
यस्तो नि त आमा फेरि
केही एउटा खबर आउनुपर्छ।
अब फेरि यस्तो नि त नचिनेको भयो भने मलाई पनि कहाँ आँट आउँछ।
अब म पैसा हालिदिन्छु ल यसरी दिनुहोस् आमा भन्नुपर्छ। उनीहरू चार पैसा नदिने हामीलाई, अनि फेरि हामीले यहाँ चिन्नु न जान्नु, मैले त चिनेको छैन नि त। उसले चिन्यो भन्दा मैले चिन्छु नि त, मैले चिने मान्छे उसले चिन्दैन नि त। त्यसो हो नि त कुरा त।
अब त्यो पनि
चिनी हाल्ने कि नहाल्ने भाइ चियामा?
हजुर।
पख्नु न, अब उता ऊ गर्दैछ नि त एकछिन, उनीहरू उठ्ने बेला भएन नि त, पर्खी भइहाल्यो एकछिन होइन।
अब यस्तो हो,
त्यहाँबाट मैले एकछिन फोन गर्दैछु,
अब आमाको कुरा पनि ठिक हो, अब दिदीले चिन्यो भन्दैमा उहाँले पनि भन्नु
त्यही त होइन, यसो उनले त उहाँबाट हुन्छ भन्नु पऱ्यो नि त होइन। त्यही पनि अब हामीले त अब कहाँ थाहा हुन्छ, अरू पनि त्यस्तो हुनसक्छ नि त अब मान्छेहरू।
फेरि त्यो अब हजुरको तर्फबाट पनि ठिक हो होइन, हजुरको अब सोचाइबाट पनि ठिकै हो, अब मेरो सोचाइ पनि ठिकै हो नि
पख्नु कि एकछिन मिल्दैन नि फोन गर्न। किन गरे उसलाई राजुलाई चाहिँ किन गरे कि
दुइटैको यही हो।
त।
होइन? एकछिन अब पख्नु न, अहिले अश्विनले गर्छु नि एकछिन पख्नु पख्नु सोधौँ न, उसले हुन्छ हो भने त अब होइन, जसो कता त अब गरौँला नि।
अब म पनि ल हेर्नु
अब पहिला त अब हुन्छ हो भने दिनु पऱ्यो नि त। अब
अब 1 लाखै नभए पनि अब जति छ त्यति त हेर्नु गरौँला नि।
यस्तो क्या आमा।
अब उनीहरूले हो भन्न पर्यो, हो रे दिनुहोस् भन्न पर्यो।
अब हो त भन्ला नि आमा, किनकि यस्तो हो नि त, अब मैले पनि सुन्नु नि, अब चिनजान नभएको भए हो कि भन्नु न, यत्तिकै अब उहाँदेखि यसरी आउँछिन नि होला नि त म पनि होइन आमा।
अनि त्यो त हो त नि, कुरो त हो।
अब म पनि अब त्यही अब एउटा आशाले
अब कुरो हो भनेर उहाँ चिने मान्छे मलाई यहाँ चिनेको छैन नि त। न मैले चिनेको छु न तपाईँले चिनेको छ।
त्यही त
चिनजान गर नि त पहिला,
अनि त्यसो
चिनजान गरौँ न
पहिला चिनजान
हो नि।
त आमा, चिनजान गरौँ न, म भनिहाल्छु त। मेरो नाम अब अन्जन भइहाल्यो, म नि अब उतै बेल्जियम बस्थेँ, हालचालैमै अब नेपाल आएको।
अब छोरा बुहारीले चिनेको छ भनेपछि भइगयो नि। मलाई त बुढाबुढी मान्छेलाई म एक्लै बसेको छु यहाँ, छोरी त यहाँ बिरामी भएर यहाँ अस्पताल लानलाई लिन आएको हिजो अस्ति बल्ल आएर अब भोलि काठमाडौँ जाँदैछु म पनि।
त्यो उताबाट ल्याएको सामान बजारमा दिनु न।
मलाई पनि अब तनाव, मलाई पनि तनाव भयो आमा। अलिअलि के कति अब मिलाइदिनु नि त, दिदीलाई बोलाउनु हुन्न?
उता कन्ट्याक्ट होस्,
हजुर।
उता कन्ट्याक्ट होस्, उता बुहारीसँग कन्ट्याक्ट होस्। अनिखेरि
अब यस्तो कि आमा फेरि अब उता नि हतार भयो नि त। अब तपाईँको अब फेरि 12 बजे अघि गयो त हो, फेरि 12 बजे र पछि भयो भने फेरि अझै एक दिनको होटेलमा त त्यो हुन्छ नि त, फेरि एक दिनको एक्स्ट्रा चार्ज पनि लाग्ने भयो हेर्नु। अब यहाँ अब ड्राइभरवाला दाइलाई पनि अब जति पुऱ्यायो त्यति अब दाइले हामीलाई अब लिएर हिँडोस् नहिँडोस् होइन, रिजर्भमा ल्याएपछि त भयो।
होइन, त्यो कुरा मैले बुझेँ, मैले बुझेको छु त्यो कुरा।
हजुर आमा,
अब मलाई केही आपद परेछ भनेदेखि अब तपाईँहरू भाषा गएर मैले दुःख भोगेँ भने मलाई आतुर भयो भने तपाईँहरूले दिन सक्नुहुन्छ?
त्यो त अब मैले पनि अलिक सक्दिनँ भनौँ आमा।
हो। अनि त्यो आफ्नो माथि कुरो सोध्नुहोस् न, यहाँ मलाई मात्रै
भाइ चिया लिएर जानु
हुन्छ आउनु म होइन, त्यो मैले बुझेँ,
होइन, त्यो पनि यसो 10-5 हजार पो हुन्छ त सँगै। अब कहाँ त्यत्रो 50-60 हजार लाख रुपियाँ सँगै हुँदै हुँदैन नि त्यही होइन।
मैले भन्न खोजेको नि अब त्यही त हो।
अर्को भाइ त नखाने रे।
अब अलि उस भयो भने त होइन, फेरि उता पनि लाग्छ, डबल खर्च हुन्छ, सकेसम्म छिटो भए।
अब छिटो नि अब कहाँ हुनुहुन्छ त भने कस्तो कुरा गर्नु भएर भाइ पनि।
अब फेरि अब उहाँ दिदी पनि अब
अब अश्विनले उसले पठाइदिनु पर्छ कि पैसा, उसले उहाँबाट हालिदिएपछि अनि यहाँ उसको भाइको नाममा हाल्छ खातामा।
त्यही त
म पनि काठमाडौँ भयो नि त, म पनि त पाहुना त हो नि।
ए
अनि आमालाई भोलि लिन आएको हो क्या, भोलि अस्पताल लानुपर्ने, अनि भोलि काठमाडौँ लाने हो।
ए
अनि यहाँ त्यही गर्दैछु। अनि पैसा त अब कहाँ त्यो 10-20 हजार पो सँग हातमा हुन्छ त होइन, अब कहाँ त्यो लाख 50 हजार लाख कहाँ बोकेर बसेको हुन्छ त पैसा त।
कि त यसो गरौँ न त आमा, अलिअलि त्यो 5-10 हजार छ भने त्यो ल्याउनु नि त, यो ड्राइभर दाइलाई दिएर पठाइदिउँ न त।
अहिले म त्यो कन्ट्याक्ट नभइकन म दिन सक्दिनँ भने
अब फेरि यस्तो नि त आमा, अब दिदीसँग अब कन्ट्याक्ट भएन भनौँ भने त फेरि अब दिदी उठ्ने कहिले?
मसँग अहिले छँदा पनि छैन। अब कन्ट्याक्ट भएन भनेदेखि त म दिनै सक्दिनँ नि। त्यो त बुझ्नुहोस् न आफूले नि कुरा। त्यत्रो देश विदेश हिँड्ने मान्छेले
यसो गर न त भाइ, एकचोटि अश्विनीलाई तपाईँ उसलाई अश्विनीलाई फोन लगाउनु नि त, दिदी म यसरी आएको छु ल भनिदिनु त भनेर भन्नु नि। छैन फोन पनि छैन, फोन छ नि, फोन त छ नि।
आफूले भन्नु पऱ्यो नि, म तपाईँको घरमा आइपुगेको छु भनेर ल
अँ नेट हालिदेऊ त, नेट हालिदेऊ त, छ प्याक ताने होला नि।
एउटा फोन त छ, नेट त छ, प्याक त छ होला ममा।
अँ यसरी दिदी म यसरी आएको छु ल के हो कसो हो आमालाई भनिदिनु, आमाले मलाई चिन्नु भएको छैन भन्नु।
ल म एकचोटि फोन हान्छु। अब आमाहरूले त दिँदै दिन्न भन्नुभयो, को बाबु तिमी भन्यो भन्छु।
अब दिँदै दिनु भन्दा पनि छैन नि, अब हुनु पऱ्यो नि अब त्यत्रो पैसा।
हुनु पऱ्यो नि। अब
अब यो त जसले पनि गर्छन् होइन, अब तुरुन्तै आएर भनेर।
दिदी मेरो दुईवटा खेलको खै अब मैले त यहाँ आमालाई अब तपाईँकै भरोसामा म अब उहाँदेखि यहाँ आएको, आमालाई मैले भनेको मलाई बुहारीले के भनेकै छैन, के को आधारमा दिउँ म भन्नुहुन्छ के अरे। अब हजुरले पनि खै भनिदिन्छु भन्नुभएको थियो, केही नभनिदिनु भएको रहेछ उहाँ आमाहरूलाई। उहाँ अर्को दिदीले पनि अब म आफै अब आमालाई हस्पिटल लिएर जानु लागेको हो, आफैलाई चाहिन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। म त दिदी साह्रै आपतमा परेँ। म त अब यस्तो त्यही त, म त अब हेर्नु न, अब हजुरहरूकै भर परेर आएको हेर्नु, हजुरहरूले भनेरै जाऊ भाइ केही हुन्न घर ढुक्क भनेर। अब यहाँ त अब आमाहरूले नि अब हुन्न भन्ने कुरा गर्नुभयो, म त दोधारमा परेँ त हजुर। हजुर म त साह्रै यहाँ दोधारमा परेँ। अब कि त अब हजुरले अब आमाहरूलाई एकचोटि दे भनिदिनु पऱ्यो, कुरा गरिदिनु त आमालाई यसो दे भनिदिनु न। अब हजुरले भन्यो भने चाहिँ दिने भन्नुभयो, अब हजुरले भन्यो हो। म फेरि यस्तो अर्को दिदीसँग भन्दा त हजुरसँग नजिक छु नि त होइन। अब उहाँ अब पर्दाखेरि त तपाईँले गर्थ्यो मैले गर्थ्यो, त्यही भएर हो। मैले टेक्स्ट पनि गरेको, टेक्स्ट हेर्नु त। अरे आमाले दिनुहुन्छ। दिदी दिदी आउनु त यहाँ, दिदीले बोलाउनु भयो। आमा नि हुनुहुन्छ दिदी नि हुनुहुन्छ, खै एकचोटि हजुरले आमालाई भनिदिनु न, दिदी नि आउनुभयो यसो भनिदिनु न आमाहरूलाई।
आमालाई
मलाई टेन्सन भयो, रुन सकेन म यहाँ।
विदेशबाट आएको मान्छे त सफासफ गरेर बाउ आमा भेट्न घर पो जाने त अनि फेरि।
भनिदिनु न, चिनेको भाइ हो यसो भनेर भनिदिनु न।
पहिला घर गएर बाउ आमा भेटेर आएर यसो पैसा घरमा नि पैसा नभइकन त।
मारिया दिदीले
कहाँ अब फेरि दिदी यस्तो नभनिदिनु न, फेरि अन्तिममा आएर तपाईँलाई भनेको तपाईँले अर्को दिदी नभनिदिनु न फेरि।
हिजो हराएको मान्छे नि आज
यसो त म पो दोधारमा परेँ त।
माइली दिदीले भने भए मात्रै मैले भने छैन भन्छ उसले। अब तपाईँ यस्तो दोधारे कुरा लिएर नि आउने हो यस्तो
हजुर मैले उहाँलाई भनेको उहाँ खै तपाईँसँग डराउनु भयो कि
माइली दिदीले भने भए मात्रै मैले होइन भन्छ।
त्यस्तो नगरिदिनु नि दिदी, भनिदिनु न हो। म त अनि दोधारमा परेँ त, तपाईँकै भर परेर अनि यत्रो आयो अनि तपाईँले यस्तो भनिदिनु भयो। ल कुरा गर्नु त एकचोटि उहाँले हो कि।
अब एक एक लाख रुपियाँ मैले कहाँ पाएर दिन्छु? म यत्रो एक महिना अस्पताल बसेर आएको, अब फेरि भोलि म काठमाडौँ अस्पताल जाँदैछु।
ल आमा, जन्मदिनको लाखौँ करोडौँ हजारौँ शुभकामना।
अब मैले त तपाईँको काम पुरा गर्न नसक्ने भएपछि मैले के समाउने अब?
समाउनु नि पैसा, त्यस्तो केही पनि होइन आमा, दियो सरप्राइज हो, पैसा माग्न आएको होइन, तपाईँलाई खुसी बाँड्न आएको आमा हामी।
होइन होइन, पैसा माग्न आएको होइन।
ल यता के छ दिदी, आउनुहोस् त यसो। छोर बुहारीहरूले तपाईँलाई माया गरेर पठाउनु भएको, पैसा लिन आएको होइन आमा, आत्तिनु पर्दैन।
ल के हो तिमीहरूको कुरा है, ल कुरा चिनेर कुरा गर। ल के जान्नु हामी अब।
ल आउनु दिदी।
मलाई त्यही भने त्यस्तै लगाइरहेको थियो अघि न।
ल समाउनुहोस् त दिदी, त्यही भएर सरप्राइज हेर्नु न।
बिचरा आमालाई देख्नु पैसा नदिने रहेछ थाहा भयो।
अब दिनु होला नि आमा, अब त 2 लाखै दिनु होला नि आमाले। मलाई म दिन्छु नि पैसा, अब आमाले नदिए नि।
लिनु
होइन टेन्सन दिएर
दुई पैसा नहुनेलाई 2 लाख भनिदिएर नि कहाँ पाइन्छ त नि।
यो त पैसा खाइहाल्यो।
ल समाइदियो।
बिचरा झन्डै
ल आमा हेर्नु त, ए ल तपाईँलाई उपहार लिएर आएको हामीले, उहाँहरूले बाहिरबाट हजुरलाई उपहार दिनुभएको।
धन्यवाद
लागिरहेको थियो कि मान्छेहरू चाहिँ सँगै लागिरहेको थियो मलाई।
यसो गर्नु ब्याक क्यामेरा गरेर देखाइदिनु नि दिदीलाई पनि।
धन्यवाद।
ल तपाईँलाई उपहारै उपहारहरू छ,
सोझो मान्छेलाई सोझो कुरा हुनुपर्छ, त्यो बाङ्गो टेढो कुरा अहिलेको
त्यही भएर
अहिले आमा व्यस्त अरे।
चलन त्यस्तै छ।
अनि आमाले मलाई झन्डै पिट्नु भएको नि आमा है, दिदीले होइन भनिदिँदा त। हेर्नुहोस् त।
बेर पनि थिएन।
लु आमा ल ह्याप्पी बर्थडे रे आमा।
ल धन्यवाद, धन्यवाद सबैले धन्यवाद।
आमा पार्टीहरू सब आमाले झन्डै कुटेर पठाउनु भएको थियो भाइलाई।
जेठा छोरा बुहारीको,
जेठा हो मलाई दिनु जेठा छोरा जेठाबाट होला यो अर्को यो
जेठो छोरा बुहारीबाट खोल्नुहोस् त आमा के छ, ल खोलेर हेर्नुहोस् त। जेठो छोरा बुहारीबाट यो चाहिँ गाह्रो, झन्डै आमाले त मलाई पिट्नु भएको नि।
आमा त कडा हुनुहुँदो रहेछ, बिरामी भन्नुभयो त कडा भन।
ल खोल्नु त, खोल्नु त त्यो।
लामा खोल्नुहोस् त, जेठो छोरा बुहारीले के दिनुभएछ? ए तेरिका पैसा माग्न आएको त दिन पो आइरहेछु म त।
हजुर
ल
है आमा?
ल धन्यवाद।
पैसै पैसा रहेछ ल।
पैसा नभए बेला पैसै पैसा आएछ।
आमा अब त दिने होला नि यहाँबाट मलाई।
ल झिक्नुहोस्।
आमा नाति अब आधा आधा गर्नुपर्छ है। अर्को पनि छ,
ल
माइला छोरा बुहारी,
यो चाहिँ माइला छोरा बुहारीबाट। यो खोल्नु त, यो पनि पैसा कि के छ हेरौँ।
खुसी छ क्या हो त्यहाँ पनि राम्रो ल।
हेत्तेरिका आमा त पैसै पैसा हुने भयो त आमासँग त।
पठाइदिनु ल। माइला छोराको जेठो छोराको
हेत्तेरिका गाह्रो भयो त। अब त आमाले मलाई पैसै पैसा चाहिँ कुटिदिनुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर हजुर, कान्छा छोरा बुहारी
है। अझै एउटा आयो त, हेर्नु त कति माया आमालाई।
कान्छा अझ एउटा रहेछ
के छ यसमा?
यसमा चाहिँ के रहेछ आमा?
यसमा नि पैसै पैसा रहेछ ल।
हजुर, यहाँ पनि पैसै रहेछ।
हेत्तेरिका यसमा पनि पैसै पैसा रहेछ आमा।
ल भोलि
ल
माइलाको जेठाको के अरे पैसा
भोलि
अब यो
पैसा। अब कान्छाको
अस्पताल जान
कान्छा छोरा बुहारीबाट यो चाहिँ ल हेर्नु त,
नि पैसै होला, कान्छा छोराबारीको ल पैसै होला।
ल धन्यवाद धन्यवाद।
यो पनि पैसै होला आमा अब है। हजुर
होला।
ल राख्नु यो नि पैसै होला, खोलिदिनु।
एकछिन कल गर्छु।
यो पनि पैसै होला ल आमा है। ल कति माया गर्दो रहेछ नि है, त्यसै तर्साएर है सुरुमा चाहिँ
ल्याउने भाइलाई झन्डै कुटेर
ल
झन्डै मैले पिटाइ खाएको नि आमाको है।
अनि
ल कान्छा छोराबारीको नि
हानिदिउँ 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 भइसकेको थियो होला आमा मलाई त है।
त्यो त
आएछ बिहान बिहान आएछ पैसा लियो भनेछ है।
अन्त
ल के भन्नुहुन्छ छोराहरूलाई?
ल ल
ए
छोरा बुहारीले के भन्न चाहनुहुन्छ?
सबै छोरा बुहारीलाई धन्यवाद। बल्ल यसपालि सम्झेछन्।
सम्झिनु सधैँ सम्झिया हो नि, अहिले चाहिँ गाली गर्ने
अहिले चाहिँ अब अलि ढिलै सम्झिनु भयो होला नि।
अहिले भाइहरूले गाली खाने पाएको।
गाली खाने गरेर सम्झिने अहिले चाहिँ होइन।
हो गाली खाने गरी सम्झिने यसपालि चाहिँ। सम्झिन त अब आमा भनेको त अब अमूल्य भइहाल्यो संसारमा सबैभन्दा होइन। छोरा बुवा छोराहरूको लागि त अब आमाभन्दा ठुलो त को नै होला र संसारमा। उहाँहरूले पनि सम्झिनुहुन्थ्यो होला अब होइन त। अब यस्तो हजुरको हेर्नु न, जन्मदिन जस्तो शुभ अवसरमा उहाँहरू बाहिर भए तापनि कामहरूमा बिजी भए तापनि होइन त, अब सम्झिनु नै एकदमै ठुलो कुरा हो। सम्झेर यसरी हो कि होइन भन्नु न, गर्नुभयो।
त्यही त नि, अब बिरामी छ, कोही छैन घर,
त्यही त
यस्तै छ।
आमा पनि त्यही त भन्नुभएको थियो, आमा बिरामी हुनुहुन्छ, आमालाई फेरि त्यसरी धेरै टेन्सन पनि नदिनु है भन्नुभएको थियो। त्यही भएर नि हामीले त्यति विधि गरिएन नि त, न त अब छुट्टै केही हुन्थ्यो होला।
होइन, यस्तो यस्तोमा धेरै मान्छे
10,000 जति दिएर पठाउँथेँ मैले, त्यही हो। धेरै पैसा त थिएन,
ल है दिदीले चाहिँ दिनुहुन्थ्यो अरे है।
धेरै त थिएन, 10,000 जति। ल भाइ भए पो दिने भने अब टाइम लाग्छ।
अब त बिसै दिने होला नि कि 30 हो? टाइम लाग्छ। अब त बिसै दिने होला नि अब।
अब धेरै धेरै ठाउँमा घरमा बुढाबुढी मान्छेहरू त्यसरी झुक्किया छन्।
अनि झुक्कियो नि आमा, कति ठाउँमा घर लुटेको हुन्छ त्यो पनि हो।
अब भएको चाहिँ नि गरगहना खोलेर लगेका छन्।
गरगहना त लग्यो
अब हाम्रै यहीँ छाल नगरमै त्यस्तै परिरहेको छ।
चिया नाख्ने के भाइ?
यसमा त चाहिँ नि अब एक्लो हुने बुढाबुढी मान्छे त एक्लो घर बाहिर बस्नु नि गाह्रो छ कि अहिले।
उनीहरू दिने चिया
अब तिनवटा भएको छोराहरू सबै बाहिर छन्
त्यो तिनै दाजु बाहिर हुनुहुँदैछ। अब बाहिर भए तापनि यस्तो शुभ दिनहरूमा बिर्सिनु भएन छोराहरूले है, त्यो राम्रो हो।
अहिले। अहिले
अब आजकल कतिका छोराहरूले त त्यही त हो, बिहा गर्ने बित्तिकै आमा बाउ बिर्सिन्छन्, तर उहाँहरूले त बाहिर आफू अब दैनिकी जीवनमा बिजी भए तापनि छोराबुहारीहरू सबै मिलेर होइन सम्झिनु नै ठुलो कुरा हो।
अहिले अब अहिले यही छोरा एउटा भनेर बस्नु परेको छ म। पसल ससल सबै उसैले हेरिदिन्छ, उसैले गर्छ। अब म त एक्लै, छोरी एउटा हो, ऊ काठमाडौँ बस्छ।
ए उहाँ दिदी चाहिँ काठमाडौँ बस्नुहुन्छ?
काठमाडौँ
ए अहिले अब यता आउनुभएको हजुर बिरामी भएको भएर
मलाई एक महिना भइसक्यो यहाँ बसेको। घर ज्वाइँ एक्लै घर।
उता।
म बिरामी भएको भई भएर यहीँ बसेर बसेर भोलि चाहिँ काठमाडौँ जाने भनेर यहीँ भरतपुर अस्पताल बसी बसेर अस्ति अहिले एक हप्ता भयो घर आएको। भोलि काठमाडौँ जाने भनेर ठिक
त्यही त आमा, अब आफ्नो स्वास्थ्यको पनि ख्याल त गर्नु परिहाल्यो, त्यही त हो।
के गर्ने।
ल जन्मदिनको शुभकामना आमा, राम्रोसँग बस्नु है। ल
हजुर हस्, तपाईँहरूलाई पनि पर्छ।
ल आमा है।
भाइ चिया कि ना?
हजुर अब खाने अब त्यही त आमा, म त बरु रिसाएन, बरु आमा र दिदी पो यसो रिसाउनु भयो कि
ल म
होइन,
है दिदी?
त रिसाइनँ, म त अब सोध्नु पऱ्यो नि, सोधिरहेको थिएन
अँ
रिसाउने कुरो त होइन, मेरो यस्तो चाप्ले चाहिँ घसेर कुरा गर्ने बानी पनि छैन मेरो।
होइन। मैले भने 5-7 हजार 10-20 हजार भयो ठिकै हो, लाखभन्दा बढी भन्दिनँ, लाख त खोज्नै पर्छ त्यो त होइन।
त्यो पनि हो। अब मान्छेसँग पैसै जति भए पनि अब
मलाई वाइफाईको पासवर्ड दिनु।
20,000 जति भयो नि हुन्छ भने त बरु
होइन, अहिलेको जमानामा यस्तो मान्छेसँग पैसा अब करोडौँ भए पनि घरमा त क्यास त राख्दैन, निकाल्न पनि गाह्रो छ।
हुँदैन नि।
अहिले एक कप चिया खाएको चाहिँ नि अब केयरमा गर्छन् अहिले सबै।
Are र बीको सुरुको
त्यो त त्यही हो। आजकल हो मान्छेले नि एक कप चिया खानु पऱ्यो नि क्युआरमा गर्छ, यो ठिक भन्नुभयो आमाले।
हजुर, अहिले पैसै बोक्दैन मान्छेले।
जिरोमा।
अहिले हाम्रै घरमा एक कप चिया खाएको पनि खालि क्युआरै गरेर दिन्छ।
ल अब यस्तो गर्नुभयो उहाँहरूले, के भन्न चाहनुहुन्छ नि दिदी हजुरले पनि अब आमाले?
त्यही त, अब आमाले भनिहाल्यो आमाको बर्थडे अब सबैजनाले सम्झिनु भयो होइन, त्यही नै
मैले भनिसकेँ।
हजुर।
ठुलो कुरा हो। अब धन्यवाद सबै कुरा सबैजनालाई होइन। अब
झन्डै आमाको टेन्सन बढाइदिएर झन्डै फेरि
अनि
झन्डै
मैले छिटो गर्नु।
त्यही भएर छिटो छिटै गरियो नि।
अब दसैँसम्म बाँचेँ भनेदेखि अब दसैँमा सबैजना जम्मा भइदिए,
मैले फर्स्टमै बर्थडे गिफ्ट आयो भनेर गएँ होइन म।
त्यति हो।
ल ल